ल अब हामीले यहाँ चाहिँ डोजर लगाएर आफ्नो जग्गा यहाँ समाउँदैछौँ। आज चाहिँ हाम्रो यो पहिलो दिन यहाँबाट डोजर ल्याएर अनि यो माथि चढाउँदैछौँ। आज हामी चाहिँ यो जग्गा चाहिँ समाउने काम गर्दैछौँ। अहिले चाहिँ यस्तो छ, पछि गएर कस्तो हुन्छ हेरौँ। अहिले यस्तो झाडी भिड छ यहाँ है। यो जग्गा बनिसकेपछि कस्तो बन्छ त्यो म हजुरहरूलाई देखाउनेछु। अहिले चाहिँ हाम्रो काम सुरु हुन लाग्छ आजबाट। ल अहिले चाहिँ डोजर माथि लिएर आइयो। अब चाहिँ यहाँ माथिबाट हुन्छ हाम्रो काम। बाटो बनाउँदै माथि ल्याइयो अहिले डोजर। हेर्नुहोस् अहिले यस्तो छ हाम्रो यहाँको बारी, पछि कस्तो हुन्छ समय सकेपछि हेरौँ। ल हेर्नुहोस् यहाँ चाहिँ हाम्रो सानो सानो कटेज हुन्छ। ल हेर्नुहोस् अहिले चाहिँ हामीले यो माथिल्लो स्टेप चाहिँ लगभग भ्याउन लाग्यौँ। यो फर्स्ट स्टेप, यस्तो हाम्रो तिनवटा स्टेप बन्छ यहाँ, तिनवटा स्टेपको जग्गा बन्छ। यो चाहिँ हाम्रो पहिलो स्टेप। ल हेर्नुहोस्, अब अरू पनि बनाइसकेपछि म हजुरहरूलाई देखाउनेछु। यो चाहिँ हाम्रो फर्स्ट स्टेप बनेको छ। यो पहिलो स्टेप चाहिँ लगभग अब सकियो। म हजुरहरूलाई यसै गरी यहाँ बन्न गइरहेको जग्गाको दृश्यहरू पनि देखाउनेछु। यो चाहिँ पहिलो स्टेप समाएर भ्याइयो। अब चाहिँ हामी दोस्रो स्टेपतर्फ लाग्दैछौँ। ल हेर्नुहोस् यहाँ तलतिर यस्तो छ, छ्याङछ्याङदै भिड जस्तो छ है अहिले। पछि कस्तो बन्छ भन्ने कुरो अब यो बनाइसकेपछि देखिनेछ।
होइन, यसलाई यसो यता ल त्यता फाल्दा नि हुन्छ। फेरि त्यता लाने अनि त्यहाँ त्यो फाल्दामा बस्छ नि त।
ल अहिले चाहिँ हामी पहिलो स्टेप सकेर यो दोस्रो स्टेप खन्दैछौँ। पहिलो र दोस्रो स्टेप सकियो, अब तेस्रो स्टेपको लागि काम सुरु हुँदैछ। र सानो सानो बारीहरू थियो, अहिले तिनीहरूलाई खनेर अलिक ठुलो ठुलो बनाउँदै झरेछौँ हामी। हेरौँ पछि गएर कस्तो हुन्छ। अब चाहिँ हामी यो पोखरी पुरेर यसलाई पार्किङ बनाउँदैछौँ। अहिले चाहिँ हाम्रो बिहानै काम सुरु भइसकेको छ। ल हेर्नुहोस्, यो चाहिँ फर्स्ट स्टेप, यो सेकेन्ड स्टेप, अनि एउटा चाहिँ सानो थर्ड स्टेप, लास्ट पार्किङ चाहिँ फोर्थ स्टेप। अहिले हाम्रो चारवटा स्टेप भइसकेको छ। अब चाहिँ हामी अन्तिम अन्तिममा आइसकेको छौँ खनेर। त्यसपछि हाम्रो वालको काम सुरु हुन्छ।
यो छेउछेउमा पुरै वाल लाउनु पर्ने हुन्छ। तल पार्किङ हो। ल यहाँ चाहिँ काटेर थुप्रो बनाएर राख्नुभएको रहेछ खर।
ए ढुक्क हो कि मैले अस्ति भर्खर पराल झारेको केही भएन, बाटो छैन, हाँसले मात्रै हो।
ल उहाँहरू चाहिँ हाम्रो खर काट्ने खेताला। यो चाहिँ खरबिर।
वन काट्दा मलाई धेरै खर्च आयो दाइ, बाटो थोरै ठाडो हुनुभयो तर केही फरक परेन। बाटो जम्यो कि दाइ, 7 वर्ष भयो खनेको जम्यो कि कहीँ छैन माटो भनेको जब झार हो ढुक्क आउँछ कि।
जमे जमे बाटो त जमेछ।
पर्सि 2 गाडी मोल लान्छ, एक गाडी लग्यो हाँसी हुँदो रहेछ दाइ। अहिले यति यो मोल पाएको जति अर्कै छ हेर्नु न, यस्तो भयो।
ठिकै छ त्यसो।
अनि म त बेलुका आएर नि बस्छु दाइ, यहाँ मोटरसाइकल राखेर नि बस्छु कि दाइ, म डराउन्न कि दाइ।
ए
अब अहिले चाहिँ यो खोर व्यवस्थित बनाएको छु दाइ मैले, राम्रो भित्र दुईवटा खोर राम्रो छ, अस्ति साल काटेर ल्याएर बनाएर फिट गरेको।
ल अहिले चाहिँ उहाँहरूले खर काट्दै हुनुहुन्छ।
अब माथि पनि काठ छ, त्यसलाई ल चिराई चिराई बनाएर अनि मिट गरेर राख्छु कि
5जना खेतालाहरू हुनुहुन्छ खर काट्ने।
मलाई।
पहिलाको जमानामा ल यति पैसा दिने ल खाऊ भन्ने भयो। ए भनेपछि त्यो त्यति खाली छ कि उनीहरूकै नाममा छ?
यो खेती यिनीहरूले गरिरहेछन् तर यिनीहरूले पास गर भनिरहेछन्।
ए
त्योबाट मुन्तिरको रामबहादुर मामाको फेरि।
ल अब चाहिँ हाम्रो कम्पाउन्डको लागि जग खन्ने काम भइरहेको छ भने यहाँ चाहिँ ढुङ्गा थुपारेर राखिएको छ।
गल पुग्यो त हजुर बुवा, राइफल चाहिँ है बुवा।
अहिले यस्तो छ हाम्रो, पछि गएर कस्तो बन्छ त्यो हजुरलाई देखाउने छु म। यो चाहिँ कटेजको लागि खर यहाँ ल्याएर राखिएको छ। अझै खरहरू चाहिँ आउनै छ। यो बिछ्याउने छपाउने ढुङ्गाहरू हेर्नुहोस्, अहिले यस्तो छ हाम्रो, पछि गएर कस्तो बन्छ हेर्दै जाउँ। यो चाहिँ हाम्रो पार्किङ एरिया। अहिले हामीले पार्किङको लागि यहाँ छेउबाट वाल दिनको लागि जग खन्दैछौँ।
नहीं।
ल अहिले चाहिँ हाम्रो वाल लाउने काम भइरहेको छ। तल पार्किङको वाल, कोही बालुवा बोक्ने, कोही हिल्टेक हान्ने, कोही गाह्रो लगाउने, कोही मसला बनाउने भइरहेको छ। ल आज चाहिँ हामीले वालको काम गर्दैछौँ। यो पार्किङको वाल लगाउँदैछौँ अहिले। पछि पछि कस्तो बन्दै गर्छ त्यसको दृश्य पनि म हजुरहरूलाई देखाउनेछु। माथिबाट मसला भरिरहेको छ प्रेम भाइले।
यहाँ चाहिँ सिमेन्ट राखिएको छ भने चाहिँ यता चोकर बोक्ने काम भइरहेको छ। नमस्ते आमा, गोरु हेर्न आउनुभएको?
गोरु हेरेको।
ए गोरु चाहिँ उता बाटोतिर चराउनु भयो रहेछ है। कतिवटा छ गाई यहाँ?
तिनवटा।
तिनटै गोरु हो,
हजुर।
गाई छैन।
छैन। होइन ऊ गोरु।
काम चाहिएको छ भने भन्नु न, उहाँसँग कुरा त भइहाल्छ नि।
दाइले गर्ने जस्तो काम त छ नि। आउँदैन क्या, म त भन्नै सक्दैन क्या,
भन्नु भन्नु के हुँदैन, म पनि कुरा गरिदिन्छु न हिँड्नु।
म त भन्नै सक्दैन।
ल त्यहाँ बज्यूहरू बसेर हेरिरहनु भएको छ यहाँ काम, दुईजना बज्यूहरू। ल यहाँ चाहिँ हामीले माल बनाउने टिनबाट चाहिँ सरर तल खाल्टोमा हान्ने। हस् त म यसै गरी बाँकी भागहरू पनि हजुरहरू सामु लिएर आउनेछु। ल आजलाई यति नै भन्दै म बिदा हुन चाहन्छु। हस् त नमस्ते।